कस्तो विकास है, बाटो चिल्लो बन्यो हिँड्ने मान्छे छैन, टावर ठुलो बन्यो चढ्ने मान्छे छैन, कस्तो विकास। केही खेती गरौँ काम गर्ने हातहरू छैन, कस्तो विकास हो। यस्तो विकास जुन चाहिँ युवाहरू बाहिर गएर काम गरेपछि त्यसले पठाएको पैसाले हुनुपर्ने विकास, यस्तो विकास छ यो देशमा। विकास त भएकै हो, गजबको विकास छ। भोलि दिनपछि बुढाबुढी मात्रै हुन्छ यो देशमा।
हो, किनकि हरेक मान्छे अहिले जान छ।
यो विकास छ अहिले। अहिले ऊ त्यो मैले एउटा इन्टरभ्यू गरेको थिएँ स्वामी केशवानन्दको, उहाँले भन्दै हुनुहुन्थ्यो संसारको हरेक देशले नेपालको लागि भिजा फ्री गरिदियोस्, यो देशमा बुढाबुढी बाहेक कोही पनि हुन्न भनेर। कति व्यवस्थामा हामीलाई पनि लाग्छ, 27औँ 28औँ वर्ष भइसक्यो टेलिभिजन गरेको, बाहिर जानुपर्छ क्या हो लाग्छ कहिलेकाहीँ। अब के गर्न जाने? रमाइलो के छ भने चिन्ता गर्नुपर्ने पक्षले चाहिँ चिन्ता गर्दिनन्, रमाइरहेछ। त्यहाँ त म्युजिकल चेयर चलिरहेछ, कहिले ऊ बस्छ, कहिले ऊ बस्छ, कहिले ऊ बस्छ, कहिले ऊ बस्छ, खोइ चिन्ता। देश कहाँ अल्झिया छ? अब राजा ल्याउने कि के गर्ने, ऊ ल्याउने कि त्यो ल्याउने भन्नेमा देश अल्झिरहेछ। हेर न, नयाँ प्रोड्युसरहरू खोइ आइरहेको टेलिभिजनहरूमा, नयाँ एडिटरहरू खोइ आइरहेको टेलिभिजनहरूमा, नयाँ चाहिने क्यामराम्यानहरू खोइ आइरहेको टेलिभिजनमा, यी यस्तै गरेर बसिरहेछ। सोचनीय कुरा छ के?
मान्छेको चरम अभाव छ जनशक्तिको,
जनशक्तिको चरम अभाव छ, छैन नि, यो त अहिले पनि देख्दै आएछौँ, भोग्दै आएछौँ हामीले।
छैन।
अनि बडा रमाइलो छ, विकास चाहिँ यस्तो छ, बाटो त यस्तो छ, कन्टार गाउँमा पनि पिच बाटो पुगेको छ, तर बाटोको दुईतिर हेर्नु घरहरू बन्द छ, हिँड्ने मान्छे छैन के सुजन।